नमस्कार साथीहरू, प्रिपरेसन राम्रो चलिरहेको छ होला, यही आशा राखेर म यो भिडियो बनाउन गइरहेको छु। यदि राम्रो छैन भने अहिले पनि टाइम छ साथीहरू, बी फोकस्ड भएर कन्सेप्ट बिल्ड गर्दै जानु होला। कन्सेप्ट बिल्ड गर्नुको अर्थ के हो भने लोकसेवा आयोगले जस्तो सुकै प्रश्न सोधेमा तपाईँ अप्सन हेरेर सही एन्सर मिलाउने प्रोबेबिलिटी बढेर जान्छ, धेरै चान्स हुन्छ सही एन्सर मिल्नको लागि साथीहरू। त्यही भएर म भन्छु कि जहिले पनि कन्सेप्ट बिल्ड गरौँ, त्यसपछि अप्सन हेरेर सही एन्सर आफै आइहाल्छ क्या माइन्डमा, आफैले लाग्न थाल्छ कि यो सही एन्सर हो भनेर। त्यही भएर म कन्सेप्ट बिल्ड गर्नमा फोकस गरिरहेको छु तपाईँहरूलाई। सो अब ढिला नगरिकन आजको टपिकतिर लागौँ। आजको टपिक तपाईँहरू थम्बनेलमा हेरिसक्नु भएको होला, हेर्नु भएको छैन भने म भनिदिइरहेको छु। कार्यालय तथा सार्वजनिक व्यवस्थापन अन्तर्गत कार्यालयमा सञ्चारको महत्त्व, किसिम र साधन पढ्न गइरहेको छौँ साथीहरू। सिलेबसले यति मात्र भने पनि लोकसेवा आयोगले कहाँबाट के प्रश्न सोध्छ त्यो कसले पनि थाहा हुँदैन। त्यही भएर भन्छु कि कन्सेप्ट बिल्ड गरौँ। अब ढिला नगरिकन लागौँ आजको टपिकतर्फ। सबभन्दा पहिला हामी परिचयमा इन्ट्री गरौँ। पहिला सञ्चारको परिचय हेरौँ। दुई वा दुईभन्दा बढी व्यक्ति वा पक्षहरूबीच प्रभावकारी माध्यमद्वारा सूचना वा विचार वा जानकारीको हस्तान्तरण वा आदान प्रदान गर्ने कार्यलाई सञ्चार भनिन्छ। अर्को पोइन्टमा भन्दाखेरि कार्यालयले निर्धारण गरेको लक्ष्य उद्देश्य हासिल गर्नको लागि कार्यालयसँग सम्बन्धित सूचना वा जानकारीलाई प्रभावकारी माध्यमद्वारा आदान प्रदान गर्ने व्यवस्थापकीय कार्यलाई सञ्चार भनिन्छ। अझै स्पष्ट बुझ्दाखेरि कार्यालयको आन्तरिक दैनिक कार्य सञ्चालन गर्ने, निर्णय गर्ने वा सेवाग्राहीसँग सम्पर्कको क्रममा सूचना, जानकारी तथा विचार आदिको आदान प्रदान गर्ने कार्य नै कार्यालयको सञ्चार हो। सञ्चारलाई कर्मचारी सेवाग्राही कार्यबीच हुने अन्तर्क्रिया तथा सूचनाको सम्प्रेषण सशक्त साधनको रूपमा लिइन्छ। सम्पूर्ण प्रशासनिक तथा व्यवस्थापकीय गतिविधि सञ्चालनको आधार नै सञ्चार हो। सञ्चार कार्यालयको रक्त सञ्चार हो। सञ्चार बिना कुनै पनि कार्यालयको परिकल्पना पनि गर्न सक्दैन। यो त भयो साथीहरू परिचय खण्ड। अब चाहिँ जाउँ महत्त्व उद्देश्यमातिर। महत्त्व उद्देश्यमा विभिन्न किसिमका सूचना जानकारी आदान प्रदान गर्ने, विभिन्न किसिमका ज्ञान, सिप, चेतना अभिवृद्धि गर्ने, सेवा प्रदायक सेवाग्राही बीच सम्बन्ध स्थापित गर्न, निर्णय प्रक्रियामा सहजीकरण गर्न, कर्मचारीहरू बीच खुला सञ्चारले विश्वास, समन्वय र सहकार्य बढाउन, गलत सञ्चार सम्प्रेषित हुनबाट रोकिन, सूचना जानकारीलाई पहुँच अभिवृद्धि गर्न, कार्य सम्पादनमा समन्वय गर्न। यो त भयो उद्देश्य र महत्त्व। अब चाहिँ हेरौँ सञ्चारका प्रकारहरू। सञ्चारका प्रकारहरूलाई हामीले विभिन्न किसिमका वर्गीकरण गर्न सक्ने हुन्छ, विभिन्न किसिमका आधारमा वर्गीकरण गर्न सकिन्छ। फर्स्टमा औपचारिकताको आधारमा सञ्चारको वर्गीकरण। औपचारिकताको आधारमा सञ्चारको वर्गीकरण। एक नम्बरमा औपचारिक सञ्चार। औपचारिक सञ्चार भन्नाले मर्यादा, नीति तथा नियम अनुकूल रहेर पूर्व निर्धारित विधि प्रक्रिया अनुसार गरिने सञ्चार हो। आधिकारिक सूचना जानकारी प्राप्त गर्नु पर्दा औपचारिक सञ्चारको प्रयोग गरिन्छ, जस्तै पत्रचार, परिपत्र आदिहरू। अब चाहिँ दुईमा अनौपचारिक सञ्चार। अनौपचारिक सञ्चार भन्नाले अनौपचारिक भेटघाट, सम्पर्क आदि मार्फत गरिने सञ्चार हो। अब चाहिँ खमा प्रवाह दिशाको आधारमा, डाइरेक्सनको आधारमा माथिबाट तल, डाउनवार्ड, माथिल्लो निकायबाट तल्लो निकायमा सम्प्रेषण हुने सञ्चारलाई नै डाउनवार्ड भनिन्छ। यसमा प्राय सल्लाह, निर्देशन, आदेश आदि जारी गर्ने गरिन्छ। दुईमा तलबाट माथि, तल्लो निकायबाट माथि निकायमा सम्प्रेषण हुने सञ्चारलाई नै तलबाट माथि सञ्चार भनिन्छ, अपवर्ड सञ्चार भनिन्छ। जस्तैमा परामर्श दिने, राय सुझाव दिने, चिठी पत्र जारी गर्ने। तिनमा सिधा सञ्चार, होरिजेन्टल, समान तहमा गरिने सञ्चार, जस्तैमा फोर्थ लेभलको कर्मचारीले अरू कुनै फोर्थ लेभलको कर्मचारीसँग गरिने सञ्चारलाई नै समान सञ्चार भनिन्छ। छड्के सञ्चार। छड्के सञ्चार भन्नाले फरक फरक सङ्गठन बीच हुने सञ्चार। छड्के सञ्चारको उदाहरणको रूपमा लिन सक्छौँ, अर्थमन्त्रीको विभागबाट कुनै ब्याङ्कको अन्य विभागसँग गर्ने सञ्चार छड्के सञ्चार हो। सङ्गठन चाहिँ यहाँ फरक फरक भयो नि, त्यही भएर क्या सङ्गठन फरक फरक हुनुपर्ने हुन्छ। अब 3मा जाउँ, घमा शब्दको प्रयोगको आधारमा शब्द सञ्चार, शब्दको प्रयोग गरेर गरिने सञ्चार। अब 2मा गैर शाब्दिक सञ्चार, शब्दको प्रयोग नगरिकनै गरिने सञ्चार, जस्तै साङ्केतिक, ट्राफिक लाइट, जेब्रा क्रसिङ जस्ता हुन्छ नि त्यस्ता छ। अब घमा उचित प्रतिक्रियाको आधारमा एकहोरो सञ्चार र दोहोरो सञ्चार हुन्छ। यहाँ एकहोरो सञ्चार भन्नाले एक पक्षबाट मात्र सञ्चार हुने, जस्तैमा टिभी, रेडियो, त्यसलाई एकहोरो सञ्चार भनिन्छ। र दोहोरो सञ्चार भन्नाले सञ्चार प्रणालीमा प्रेषक र प्रापक दुवै संयुक्त रूपमा क्रियाशील रहने र प्रेषकले सञ्चार प्रवाह गरिसकेपछि प्रापकले प्रक्रिया दिने अवस्थालाई दोहोरो सञ्चार भनिन्छ। जस्तैमा मोबाइल फोनमा तपाईँ यताबाट बोल्नुहुन्छ, फेरि उताबाट उसको एन्सर आउँछ नि, त्यही हो कि दोहोरो सञ्चार। अब चाहिँ व्यक्तिहरूको सङ्कलनताको आधारमा इन्टरपर्सनल कम्युनिकेसन, दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच हुने सञ्चार। इन्ट्रापर्सनल कम्युनिकेसन, व्यक्ति बीचको आन्तरिक सञ्चार जुन सचेतना अवस्था वा अचेतना अवस्थामा समेत हुन सक्छ। एक्स्ट्रा पर्सनल कम्युनिकेसन, मानव र गैर मानव बीच हुने सञ्चार, जस्तो मानिस र कुकुरसँग वा जनावरसँग। ग्रुप कम्युनिकेसन, धेरै मानिसहरू बीच प्रत्यक्ष रूपमा छलफलद्वारा गरिने सञ्चार हो। Mass communication, mass communication is the communication through mass media, जस्तै टेलिभिजन, रेडियो, पत्र पत्रिका। अब चाहिँ सञ्चारका माध्यम वा साधनहरू। सूचना वा जानकारी प्रवाह गर्ने माध्यम नै सञ्चारका माध्यम हुन्। सञ्चारका केही प्रमुख माध्यमहरू निम्न अनुसार रहेका छन्। लिखित माध्यम। लिखित माध्यममा पत्राचार, मेमो, प्रतिवेदन, फर्म आदि सञ्चार हुने गर्छन्। मौखिक माध्यममा face to face discuss, telephone वार्ता, औपचारिक भाषा मार्फत गरिने सञ्चार हो। इलेक्ट्रोनिक मिडिया, फेसबुक, ट्विटर, वाट्सएपद्वारा गरिने सञ्चार हो। साङ्केतिक माध्यम, ट्राफिक सङ्केतको जस्तोमा जेब्रा क्रसिङ भयो, ट्राफिक लाइट्स भयो, शारीरिक हावभावबाट बुझ्ने कम्युनिकेसन साङ्केतिक माध्यम। अनलाइन कम्युनिकेसन, इन्टरनेट, इमेल, फ्याक्सबाट गरिने सञ्चारहरू अनलाइन कम्युनिकेसन भयो। सञ्चारका तत्त्वहरू। सिलेबसले हामीलाई यति मात्र भनेको साथीहरू, साधन, प्रकार, उद्देश्य, महत्त्व र परिचय त भनेको छैन, यति मात्र भनेको छ। अब चाहिँ हामी एक्स्ट्रा पढ्न गइरहेछौँ, त्यही भएर भन्छु कि यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। हामी एक्स्ट्रा कुरा पढ्ने गर्छौँ, लोकसेवाले कहाँबाट सोध्छ थाहै हुँदैन, त्यही भएर अलिक एक्स्ट्रा मिहिनेत गर्नुपर्ने हुन्छ हामीलाई। सञ्चारका तत्त्वहरू। सन्देश, के सञ्चार भेज्ने हो, जानकारी के हो, सूचना के हो, त्यसले हो। अब दुईमा स्रोत, प्रेषक, सेन्डर, सोर्स वा सेन्डर, कसले सेन्ड गर्ने हो, कसले पठाउने हो, त्यो यहाँ आउँछ। साङ्केतिक रूपान्तरण, इकोडिङ, मेसेजलाई प्राविधिक उपयोगद्वारा प्रवाह गर्न योग्य कोडमा रूपान्तरण गरिने कार्यलाई इन्कोडिङ भनिन्छ। माध्यम, कुन माध्यमद्वारा भेज्ने हो सन्देशलाई, radio, television, fax, internet, email, त्योबाट केबाट भेज्ने हो त्यो माध्यममा सेलेक्ट गर्नुपर्ने हुन्छ। रूपान्तरण, डिकोडिङ, सङ्केतमा परिवर्तन भएको सन्देशलाई पुरानै अवस्थामा रूपान्तरण गर्ने मेसेजलाई डिकोडिङ भनिन्छ। आवाज, नोइज, हो हल्ला, वास्तविक सन्देश प्रापकका अगाडि गुन्जनु। प्रापक, रिसिभर जसले प्राप्त गर्छ, लक्षित वर्ग जसले सूचना प्राप्त गर्छ। फिडब्याक, प्रापकले वास्तविक सूचना वा जानकारी पाएको वा बुझेको प्रक्रिया प्रेषकलाई प्राप्त हुनु। प्रापकले वास्तविक रूपमा सूचना जानकारी पाएको बुझेको प्रक्रियालाई प्रेषकलाई फेरि बुझाउने प्रक्रिया नै फिडब्याक हो। एउटा अझै हामी एक्स्ट्रा यहाँ पढ्नेछौँ, ब्यारियर अफ इफेक्टिभ कम्युनिकेसन, प्रभावकारी सञ्चारको अवरोधहरू। अवरोधपूर्ण सञ्चार व्यर्थ हुन्छ। अवरोधले सञ्चारको उद्देश्य पुरा हुनबाट रोकावट गर्छन्। सञ्चारका अवरोधहरू निम्न अनुसार हामी हेर्न सक्छौँ। भौतिकगत अवरोधहरू, जटिल सङ्गठन संरचना, ठुलो क्षेत्र फैलिएको कार्यक्षेत्र, धेरै कर्मचारी सुपर्यवेक्षण गर्नुपर्ने अवस्थामा सञ्चार प्रणालीमा निरन्तर काम गर्न कठिनाइ हुन्छ। त्यस्तै बाह्य परिवेश जस्ता होहल्ला, मौसमी गडबडीले समेत सञ्चार प्रणालीमा अवरोध सिर्जना गर्न सक्छ। जस्तो भौतिक अवरोध प्राय भौगोलिक सजावटबाट बढी उत्पन्न हुने गर्छ, जस्तो दूरीको हिसाबले भयो। मनोवैज्ञानिक अवरोध, साइकोलोजिकल ब्यारियर। सञ्चार प्रणालीमा प्रापक र प्रेषक दुवै मानव हुँदा पूर्वग्रह, अस्पष्ट, जिदी स्वभाव, छिटो निष्कर्षमा पुग्ने बानी, व्यक्तिगत स्वार्थ, पदीय मर्यादा, हैसियतका दूरी आदि जस्ता मानवीय स्वभावले मनोवैज्ञानिक दूरी सिर्जना हुने भई सञ्चार प्रक्रियामा अवरोध सिर्जना हुने गर्छन्। भाषागत अवरोधहरू। सञ्चार गर्दाखेरि अस्पष्ट, बहुअर्थी, मतलब विभिन्न अर्थ लाग्ने, दुईभन्दा बढी अर्थ लाग्ने, अर्थ स्पष्ट नखुल्ने शब्दहरू प्रयोग भएको खण्डमा प्रापकले सही रूपमा सूचना प्राप्त गर्न नसक्ने हुन्छ। त्यस्तै भाषाको ज्ञान अभावले सरल भाषा प्रयोग भएको अवस्थामा समेत सञ्चार प्रभावकारी नहुन सक्छ। जस्तैमा तपाईँ लोकल एरियामा जानुहुन्छ, सपोज तपाईँ मध्य प्रदेशमा जानुभयो, तपाईँलाई भोजपुरी बोल्न आउँदैन, अनि त्यहाँबाट कसरी कम्युनिकेसन गर्न सक्नुहुन्छ? उनीहरूले भोजपुरी बोल्छ अनि तपाईँ यहाँ नेपाली बोलेर उनीहरू फेरि बुझ्दैन, उनले भनेको कुरा तपाईँ बुझ्नुहुन्न। यहाँ त्यही हो भाषागत अवरोध हुनाले। प्राविधिक अवरोध, टेक्नोलोजिकल ब्यारियर। प्राविधिक खराबी जस्ता घटनाले ल्याएको अवरोधलाई नै प्राविधिक अवरोध भनिन्छ। जस्तैमा इन्टरनेट पुगेन, कम्प्युटरको केही सिपियु नै खराब भयो, किबोर्ड खराब भयो, त्यही हो टेक्नोलोजिकल ब्यारियर। लैङ्गिक अवरोध। लैङ्गिक असमानता विपरीत लिङ्गसँग नखुल्ने प्रवृत्ति हो तथा सामाजिक सांस्कृतिक अवरोध गोप्य रहन वा राख्न खोज्नले समेत सञ्चारलाई अवरोध पुर्याउँछन्। विपरीत लिङ्ग भएकै कारणबाट आउन अवरोधलाई नै लैङ्गिक अवरोध भनिन्छ। यस टपिकको एमसीक्यु क्वेसन हामी अर्को भिडियोमा लिएर आउनेछौँ। यो भिडियो धेरै लामो भइसक्यो साथी अलरेडी, त्यही भएर हामी अर्को भिडियोमा लिएर आउनेछौँ। धेरै लामो भिडियो नबनाउनुको कारण त्यही हो, तपाईँहरूले अल्छी लाग्न सक्छ। यो भिडियोहरू डाउनलोड गरेर मजाले सुन्नुहोस्, कन्सेप्ट बिल्ड गर्दै जानु, एमसीक्यु इजिली क्र्याक गर्न सक्नुहुन्छ। कि हामी अर्को भिडियोमा एमसीक्यु क्वेसन लिएर आउने नै छौँ। 15वटा एमसीक्यु क्वेसन छ यहाँ साथीहरू। हस् त आजलाई यति नै, फेरि हामी अर्को भिडियोमा मिलिनेछौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, thank you.